आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अनियमितता गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर भएपछि अहिले मुलुकमा सुशासनको विषय पेचिलो बनेको छ। आज मैले प्रशासन, सुरक्षा, प्रशासन र राजनीतिलाई जोडेर वार्ता गर्न गइरहेको छु र साथमा हुनुहुन्छ सुरक्षा प्रशासक रहिसक्नुभएका पूर्व सांसद नेकपा एमालेका नेता नवराज सिलवाल।
Thank you, thank you.
स्वागत छ। मैले अघि पृष्ठभूमिमा तीनटा सुरक्षा प्रशासक भने तपाईँलाई नेपाल प्रहरीमा लामो समय काम गर्नुभयो, 5 वर्ष संसदमा बसेर नीति निर्माण पनि गर्नुभयो, अहिले पार्टीमा भएर मुलुककै मुहार चाहिँ फेर्छु भन्न हिँडिरहनु भएको छ। हाम्रो यो सुशासनको गाँठो चाहिँ कहाँ परेको भेट्नुभयो तपाईँले?
अब कस्तो हो भने तपाईँको हाम्रो अहिलेको जटिल र फन्डामेन्टल समस्या नै सुशासन हो। अब यो सुशासन चाहिँ कसो, हामीले कानुनहरू बनायौँ होइन, हामीले चाहिँ यो मर्यादाभित्र बसेर चाहिँ अनुशासित ढङ्गले काम गर्ने, आफ्नो तबकामा भनौँ, राजनीति यो ठाउँमा, प्रशासन यो ठाउँमा होइन, तलका इन्स्टिट्युसन यो ठाउँमा कसरी गर्ने भन्ने खालको एउटा खाका चाहिँ निर्माण गरौँ। तर त्यसको चाहिँ कार्यान्वयन गर्ने सवालमा चाहिँ हामी असाध्यै पछाडि पऱ्यौँ। त्यसमा एउटा इमान्दारिताको, एउटा शिक्षाको, एउटा बुझाइको, एउटा संस्कारको पनि अब महत्त्वपूर्ण रूपमा अब विचलन रह्यो। त्यसमा मेजर चाहिँ मलाई के लाग्छ, हाम्रा इन्स्टिट्युसनहरू चाहिँ जुन ढङ्गका इन्स्टिट्युसनहरू स्टेबल र एउटा फङ्सनेबल इन्स्टिट्युसनहरू, त्यो इन्स्टिट्युसनहरू चाहिँ बिस्तारै डिजेनरेसनतिर, अधोपतनतिर जान थालेको कारणले गर्दा संस्थाहरूलाई राजनीतिले चलाइदिने, त्यसलाई सही ढङ्गले काम गर्न नदिने, आफ्नो प्रभाव दबावमा काम गर्न लगाउने र आफ्ना राजनीतिक अभिष्टहरू पुरा गर्नको लागि ती संस्थाहरूलाई उपयोग गर्ने त्यो ढङ्गको चाहिँ अभ्यास यो 47 साल पछाडि नै सुरु भयो। र 63 64 पछाडि चाहिँ जुन एउटा ठुलो आकाङ्क्षा चाहिँ जनताको थियो, एउटा व्यापक ठुलो चाहिँ एउटा भनौँ न एउटा मान्छेहरूको चाहिँ नि अब मुलुक अर्को ढङ्गले जान्छ भन्ने थियो। त्यसमा त्यो ढङ्गको चाहिँ डेलिभरी सरकारपछि सरकारहरू हुँदै जाँदा, पार्टीपछि अर्को पार्टी आउँदै गर्दा त्यो नहुँदाखेरि चाहिँ एकातिर जनताहरू चाहिँ आइसोलेसनमा जाने, निराशामा जाने, इन्स्टिट्युसनहरूले गर्नुपर्ने काम नगर्ने र पोलिटिक्सले त्यो इन्स्टिट्युसनहरूलाई चाहिँ सही ढङ्गले काम गर्ने वातावरण नदिने। त्यो भएपछि हाम्रो इन्स्टिट्युसनहरू चाहिँ तपाईँको स्टेबल ढङ्गले इन्स्टिट्युसनले चाहिँ आफ्नो ऐन कानुनले तोकेको दायराभित्र बसेर काम गर्ने ढङ्गको इन्स्टिट्युसनहरू भएनन् र इन्स्टिट्युसनहरूलाई त्यसरी डिफङ्क्ट गराउने, त्यसलाई चाहिँ आफ्नो ढङ्गको काम गर्न नदिने, राजनीति र ब्युरोक्रेसीमा पनि त्यो खालको समस्या आएको कारणले अहिले चाहिँ सुशासन हाम्रो चाहिँ अब भनौँ न सुशासन चाहिँ नि सुशासन चाहिँ महत्त्वपूर्ण मुद्दा बन्यो।
महत्त्वपूर्ण मुद्दा बन्यो।
सुशासन चाहिँ जुन ढङ्गले डेलिभरी गर्न सक्नुपर्थ्यो इन्स्टिट्युसन त्यो गर्न सकेनन् र तल इलेक्टेड अथोरिटीहरू पनि हामी चाहिँ अब सङ्घीयता मार्फत सिंहदरबारलाई तलसम्म
गाउँ गाउँमा सिंहदरबार भन्यौँ।
लिएर जाने, जनताको सर्भिस डेलिभरीलाई क्वालिटीगत रूपमा टाइमली गर्ने होइन, र विकास निर्माणको कामहरूमा पनि अब जनताले आफै चाहिँ रिप्रेजेन्ट गर्ने खालको स्थिति बनाउने भनेर जाँदाखेरि पनि त्यो भएन। त्यसलाई हामीले चाहिँ संविधानले सोचेको, संविधानले परिकल्पना गरे अनुसारको तलका निकायहरूले काम गर्ने ठाउँमा पुगेन।
म यहाँ जोड्छु तपाईँलाई, तपाईँ झडप्प सलाम खाएर लामो समय बस्नुभएको मान्छे प्रहरीमा, त्यो सिस्टम त्यस्तै छ।
त्यो
त्यसपछि अहिले बिहानदेखि बेलुकासम्म आफै नमस्कार गर्दै भोट माग्दै जनतासँग हिँडिरहनु भएको मान्छे। यो अघि भनौँ नि हामीले सुशासनको सिस्टममा हाम्रो प्रशासन संयन्त्र फेलियर भएको हो कि राजनीतिज्ञहरू फेलियर भएका हुन्, त्यो चाहिँ खुलेर भनिदिनुहोस् त मलाई।
होइन, मलाई के लाग्छ भने यो प्रशासन संयन्त्रलाई सही ढङ्गले काम गर्न नदिने परिस्थिति चाहिँ राजनीतिले निर्माण गर्यो। राजनीतिले तपाईँ यो संस्थामा यो मान्छे भएन भने मलाई भोलि चुनावमा यो हुन्छ, यो संस्थामा मेरै मान्छे हुनुपर्छ, मैले भनेको मानेकै मान्छे हुनुपर्छ, अन्यथा हुँदैन भनेर त्यो ढङ्गको चाहिँ अब अदालतले सर्वोच्चले चाहिँ भन्दाखेरि पनि इम्पिचमेन्टसम्म जाने ढङ्गको सोच पनि।
तपाईँ नै हुनुहुन्छ नि, तपाईँलाई प्रहरी महानिरीक्षक तपाईँलाई नै बन्न दिएन होइन?
अनि त्यस्तो खालको स्थिति इन्डिया
यो कुरा खोलिदिनु न अलिकति, जनताले थाहा पनि पाउनुपर्छ क्या, होइन?
ठिक छ, सबलाई थाहा छ। तर त्यसले गर्दाखेरि मलाई के लाग्छ भने चाहिँ पोलिटिक्सले बिगाऱ्यो।
होइन
पोलिटिक्स के भने फेरि सबै पोलिटिसियनहरू खत्तम छ, सबै पार्टी खत्तम छ भन्ने ढङ्गले म भन्न जान्नँ। तर इन्स्टिट्युसनहरूलाई जस्तै इन्डियामा भन्नुहोस्, अर्को कुनै मुलुकमा इन्डियामा गभर्मेन्ट आउँछ जान्छ, अथवा अर्को जापानमा भन्नुहोस् कति चेन्ज भइरहेको हुन्छ, तर इन्स्टिट्युसनहरू यस्तो स्टेबल छन्, यसरी फङ्सनेबल छन्, उनीहरू आफ्नो कानुनको दायराभित्र बसेर काम गर्छन्, कुनै खालको त्यहाँ तलमाथि हुँदैन, उनको नियुक्ति पनि कानुन सम्मत हिसाबले हुन्छ, कारवाही पनि कानुन सम्मत हिसाबले हुन्छ, कसैको नजिक भयो, कुनै पार्टीको नजिक भयो, कुनै कसैको व्यक्ति भयो ढङ्गले हुँदैन। त्यो भएपछि त्यो एउटा खालको त्यो सुशासन स्थापना एक्ज्याक्टली प्रणालीलाई भत्तापुङ्ग गर्ने काम चाहिँ राजनीतिले गर्यो।
हामीले प्रणाली व्यवस्थापन गर्न सकेनौँ होइन त? अब त
अब राजनीति अहिले पश्चाताप ठाउँमा छ होइन। अनि अब फेरि के छ भने प्रणालीलाई अथवा ब्युरोक्रेसीलाई अथवा भन्नुहोस् तपाईँको इन्स्टिट्युसनलाई चाहिँ जनताले अथवा मिडियाले चाहिँ अट्याक गरेको छैन, अट्याक कसलाई गरेको छ? राजनीतिले गरेको छ। अनि राजनीतिले त्यो सम्हाल्नको लागि चाहिँ अब अहिले पनि फेरि म भन्छु, अहिले पनि त सुरु गरे हुन्छ नि त, अब सबै ढङ्गले ल हेर्नु सुन्नु न,
सुरु भयो। माधव नेपाल विरुद्ध अख्तियारले मुद्दा दायर गरेपछि यसलाई सुरु भएको भनियो, मान्न सकिन्छ। तर के भनियो भने राजनीति चाहिँ केपी ओलीले चाहिँ प्रधानमन्त्रीले अख्तियार प्रमुखलाई भनेर चाहिँ गर्न लाग्यो भनेपछि त्यो त अख्तियारको त संवैधानिक अङ्गको तेजोवध भयो नि त, होइन?
मलाई चाहिँ त्यस्तो लाग्दैन। अब मलाई माधव नेपाल चाहिँ एज अ लिडर चाहिँ त्यस्तो करप्ट मान्छे भन्ने मलाई लाग्दैन। उहाँको जुन सादगी छ, जुन ढङ्गको सिम्प्लिसिटी लिभिङ छ, व्यवहार छ, त्यस ढङ्गले उहाँ चाहिँ त्यस्तो करप्ट मान्छे भनेर मैले त्यस्तो सुन्नु न सुन्नु सुन्नु न सुन्नु न जसरी जसरी सुन्नु न सुन्नु न, तर इस्युमा गएँ नि मैले, त्यसले गर्दा आम रूपमा चाहिँ उहाँ राम्रै मान्छे भनेर बुझेको मान्छे होइन।
तपाईँलाई लागेर के अर्थ रहेर अब रहेन नि। एउटा संवैधानिक निकायले उसलाई चाहिँ लगेर मुद्दै दायर गरिसक्यो नि त उहाँलाई त, होइन? तर परिणामले त देखाएन नि त।
तर अब यो तर एउटा चाहिँ त्यही त अब त्यो पतञ्जलीको के चाहिँ जग्गा प्रकरणमा जसरी बाहिर आइरहेछ
सहसचिवले चाहिँ हुन्न भनेर लेख्ने टिप्पणी त्यहाँ देखिन्छ नि त, होइन?
त्यही त त्यही ढङ्गले उहाँ कसरी मिस हुनुभयो, उहाँ त त्यस्तो मान्छे नहुनुपर्ने जस्तो लाग्छ। अब अहिले जुन ढङ्गले चाहिँ अब अख्तियारले चाहिँ प्रक्रिया अगाडि बढाइसकेको छ, त्यो अब अदालतमा जाला, अदालतमा गएपछि अब अदालतको विषयवस्तु भएपछि अहिले मैले त्यसमा धेरै कमेन्ट गर्नु जरुरी छ जस्तो लाग्छ।
त्यो अदालतमा विषय भयो अब त्यो, होइन?
अदालतको विषय हो, अदालतले चाहिँ न्याय निरूपण गर्ला। अब अहिले फेरि चाहिँ भनौँ न, अब अख्तियारले चाहिँ आरोप लगायो भन्दैमा चाहिँ नि भ्रष्टाचारी भनिहाल्नु पनि नमिल्ला। त्यसले गर्दा सबजुडिस इस्युमा अब मैले यो वा ऊ भनेर कमेन्ट नगरौँ,
तर देशको नेतृत्व गर्ने मान्छे, नेतृत्वमा पुगिसकेका मान्छे यस्ता कुराहरूमा डामिनु चाहिँ सुखद चाहिँ होइन, होइन?
त्यो दुर्भाग्यपूर्ण, त्यो दुर्भाग्यपूर्ण, मुलुककै लागि दुर्भाग्यपूर्ण कुरा हो।
दुर्भाग्यपूर्ण कुरा होइन, दुर्भाग्यपूर्ण कुरा हो नि, होइन?
किनभने त्यो अब सरकारको प्रमुख, राष्ट्र प्रमुख भइसकेको मान्छे फिगर हेड, एउटा चाहिँ लिडिङ इक्जाम्पल, सबैले आदर्श मान्ने व्यक्तित्व नै हुनुपर्छ, त्यसरी आफूलाई राख्नु पनि पर्छ भन्ने लाग्छ।
होइन?
तर अब यो केसमा चाहिँ म पनि दुःखी छु, कुन ढङ्गले चाहिँ अब अनुसन्धान चाहिँ गरेर अख्तियारले एउटा गरेको छ। अब कोर्टले त्यसलाई न्याय निरूपण गरेर त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउला भन्ने लाग्छ मलाई।
अब म तपाईँलाई एउटा कुरा, नेपालमा सुनकाण्ड, सुन काण्ड काण्ड भन्ने नारा पनि लाउँछ नि तपाईँ, एयरपोर्टबाट सुन चाहिँ ओसार प्रसार हुँदो रहेछ सार्वजनिक गर्ने मान्छे 35 किलो कति थुप्रै किलो तपाईँहरूले सुन। यो देशमा मलाई एउटा सन्दर्भ आयो, चार्ल्स शोभराज भन्ने एउटा अन्तर्राष्ट्रिय कुख्यात अपराधी थिए, उनले म एयरपोर्टबाट हात्ती छिराइदिन्छु भनेर भनेका थिए। त्यो एयरपोर्ट त्यस्तै ठाउँ हो।
अनि कस्तो भने हामीले सुन एकजनाले हाम्रो चाहिँ यस्तो अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अब अहिले कस्तो भने जस्तो चोरी निकासी गर्नेहरूले पनि होइन, ल्याउने लाने सबैले चाहिँ नयाँ नयाँ प्रविधिको प्रयोग गर्छ।
म सुशासनमै जोडिरहेको छु तपाईँलाई यहाँ।
अनि हामीले अडप्ट गरेको प्रविधि हाम्रा त्यहाँ राखेका संयन्त्र र चाहिँ जनशक्तिहरू त्यो अहिलेको नयाँ नयाँ चुनौती अनुसारको चाहिँ त्यो टेक्नोलोजी, त्यो प्रविधि र त्यो क्षमता र ज्ञान भएका मानिसहरू छन् छैनन् भन्ने सवाल हो। अहिले चाहिँ तपाईँको अहिले 20 वर्ष अगाडिको चाहिँ प्रविधि प्रयोग गरेर एयरपोर्टमा सिक्युरिटी दिन्छु भन्ने सवाल भयो भने त भएन नि। किनभने अब तपाईँको कस्तो हुन्छ नि, जस्तो अपराध गर्ने मान्छेहरू चाहिँ जहिले पनि एक कदम अगाडि बढ्न खोजिरहेको हुन्छ। उनीहरूले टेक्नोलोजीको अब अहिले चाहिँ अब चोरी निकासी गर्ने होला, स्मग्लिङ गर्नेहरू होला, अपराध गर्ने होला, उनीहरूले चाहिँ नयाँ प्रविधिहरूको प्रयोग गर्न थालेको छ। तर हाम्रो चाहिँ ल इन्फोर्समेन्ट हामीले त्यो अनुसारको चाहिँ हाम्रो मेसिनरीलाई, हाम्रो संयन्त्रलाई त्यसरी अपडेट गरेनौँ कि भन्ने मलाई लाग्छ।
हामी कमजोर भयौँ भन्ने कुरा तपाईँको त्यो संरचनाको मात्रै समस्या हो कि हाम्रो व्यक्ति स्वयंका पनि समस्याहरू हुन्?
होइन, व्यक्ति स्वयंको पनि छन्। संरचनालाई फेरि सही ढङ्गले चलाउने, संरचनालाई संरचनालाई सही ढङ्गले चलाउने व्यक्ति पनि त्यो ढङ्गको हुनु पर्यो, नैतिकवान हुनु, अनुशासित हुनु पर्यो।
त्यो आफ्नो ठाउँमा छ, त्यसभित्र पनि त राम्रो गर्न सक्छ होला नि व्यक्तिले चाह्यो भने।
ऊ एउटा चाहिँ राष्ट्रसेवक चाहिँ शपथ लिएर म जनताको मुलुकको पक्षमा काम गर्छु भनेर गइसकेपछि ऊ करप्ट प्र्याक्टिसहरूमा छ, ऊ चाहिँ विभिन्न किसिमले मेनिपुलेट छ, आफ्नो राजनीतिक मास्टरलाई खुसी बनाउनको लागि जस्तो खालको पनि सौदाबाजी गर्न जान्छ भनेपछि त्यसले त झन् त्यो इन्स्टिट्युट, त्यो स्ट्रक्चरलाई मात्र त कसरी धान्न सक्छ?
म तपाईँलाई एयरपोर्टमा सुरक्षातर्फबाट प्रहरी डिआइजीको नेतृत्व हुन्छ हैन, यता सहसचिवको हुन्छ, विशिष्ट श्रेणी पुग्न लागेको मान्छे, प्रथम स्तरको अधिकृत भइसकेको मान्छे, अब अहिले तीर्थराज भट्टराई मानव तस्करीमा मुछिनु भएको छ, त्यो लेभलका मान्छेहरूबाट तपाईँ हामीले त्यो यसरी पनि त्यो लेभलका मान्छेहरू इन्भल्भ भएर काम हुन्छ भनेर विश्वास गर्न सकिन्छ?
त्यही त विश्वासै गर्नु नसकिने खालको कुराहरू देखियो।
गर्नुपर्ने परिस्थिति त भयो यहाँ।
किनभने हेर्नुहोस्, तपाईँको
जसले साँचो लाएर बस्नुपर्ने मान्छे त्यही चाहिँ साँचो खोलिदिएर वारवारी मान्छे तस्करी गर्ने, सुन ओसार पसारमा संलग्न हुने, यो
यो विडम्बना हेर्नुहोस्। अब कस्तो छ भने अहिले हामी सरसरी हेर्दाखेरि रेमिटेन्स आइरहेछ भन्ने खालको एउटा भाष्य पनि छ होइन, तर त्यसको कस्ट कति आइछ। अब अहिले चाहिँ नि भिजिट भिसामा हाम्रा महिलाहरू चाहिँ विदेशमा गएर कुन ढङ्गले चाहिँ शोषित भइरहेका छन्, पीडित भइरहेका छन्। अब त्यसको
कुवेतमा मात्रै 60,000 छन् रे।
अब त्यो त तपाईँको हेर्नु 1400 झन् चान्चुन महिलाहरू त तपाईँको सेक्सुअली असल्टेड भएर विभिन्न प्रकारले चाहिँ नि उनीहरूमाथि हिंसा भएर फर्केर आएको आउँछन् भन्ने चाहिँ तपाईँको विवरणहरूले, आँकडाहरूले देखाउँछ। झन्डै चाहिँ नि त 1800 चान्चुन त तपाईँको लासहरू फर्केर आउँछन् बकसमा वर्षमा। भनेपछि हामीले हाम्रो जुन कस्ट चाहिँ हामीले चाहिँ बियर गरिरहेको छ। तपाईँको गाउँमा हेर्नुहोस्, अब युवाहरू चाहिँ सबै विदेश जाने भएपछि हाम्रो चाहिँ नि फर्टिलिटीको रेट घटेर हाम्रो चाहिँ जनसङ्ख्या तल गइरहेको छ। युवाहरू सबै विदेशै बस्ने खालको स्थिति छ। युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया जाने मानिसहरू चाहिँ उतै बस्नु खोज्छन्। भनेपछि हामीले राज्यले चाहिँ अब चाहिँ नयाँ ढङ्गले चाहिँ यो जुन भिजिट भिसा होस् अथवा चाहिँ बाहिर पढ्न जानेहरूको, काम गर्न जानेहरूको बारेमा पनि नयाँ ढङ्गले सोच राख्नु जरुरी छ भन्ने मलाई चाहिँ लाग्छ। अब तपाईँ इमिग्रेसनको सवाल चाहिँ तपाईँले उठाइहाल्नुभयो। मलाई चाहिँ के लाग्छ भने म चाहिँ अब संसदमा पनि कुरा भयो, मैले पनि कुरा राखेँ कि इमिग्रेसन चाहिँ यो युनिफर्म मान्छेलाई दिउँ, प्रहरीलाई युनिफर्म मान्छेलाई गर्न दिउँ, उसलाई ट्रेनिङ पनि दिउँ, संयन्त्र पनि त्यसरी दिउँ र चाहिँ उसलाई फेरि अकाउन्टेबल बनाउन सकिन्छ, ऊ फेरि आइडेन्टिफाइड पनि हुन्छ उस
अथवा मिक्स पनि राख्न सकियो नि हैन?
होइन, उसको त बाबा गृह मन्त्रालयको मातहतमा छँदैछ नि, गृह मन्त्रालयको कुन चाहिँ अधिकृतको मातहतमा राखिन्छ, तर त्यहाँ काम गर्ने मान्छेहरू चाहिँ संसारभरि नै चाहिँ नि पुलिसहरूले गर्छ।
किन दिँदैन नेपालमा भने चाहिँ यही तीर्थ भट्टराईहरू जस्ता जन्मिनलाई, तीर्थ भट्टराईहरू जस्ता त्यहाँ गएर त्यसै गरी मान्छे पठाउनलाई दिँदैन, त्यसरी भनौँ।
अब गृह मन्त्रालय जतिखेर इस्यु निकाल्यो त्यो गृह मन्त्रालयले त्यसलाई रोकिहाल्छ, किनभने उसको यो त हाम्रो मान्छे कहाँ गएर काम गर्ने, हाम्रो मान्छेको एउटा काम गर्ने ठाउँ त्यहाँ छ, त्यहाँ फाइदा लिने ठाउँ छ भन्ने ढङ्गले गृह मन्त्रालयको ब्युरोक्रेसीले तपाईँको त्यो टसमस हुन दिँदैन।
ए टसमसै हुन दिँदैन।
अनि नदिएपछि चाहिँ किनभने प्रहरी फेरि मैले चाहिँ एकदम राम्रो छ, प्रहरीले कुनै करप्सन गर्दैन भन्ने कुरा होइन, तर त्यो भिजिबल हुन्छ कि युनिफर्म हुन्छ, त्यसको नाउँ हुन्छ, त्यसको हरेक गतिविधिहरू वाच गरिया हुन्छ र उसले चाहिँ त्यो अनैतिक ढङ्गले अन्डर the watch चाहिँ त्यसरी काम गर्न सक्दैन, गर्न गाह्रो हो, नगर्दैन भन्दिनँ मैले, तर त्यसलाई अलि मिनिमाइज गर्ने ढङ्ग
पुलिसले गर्दैन त्यसरी काम हैन? सिभिलले जसरी गर्छ त्यसरी पुलिसलाई गर्न सहज हुँदैन, त्यसो भनौँ हैन?
त्यो ढङ्गको चाहिँ होइन। मैले फेरि यो सिभिल चाहिँ खतम छ भने चाहिँ सिभिल अथोरिटीमा पनि असाध्यै राम्रो मानिसहरू यो मुलुक चलाउनको लागि योगदान गर्ने अहिले पनि छन्, आज पनि छन्।
देख्नु केशरबहादुर बानियाले त लेख्नु भएको छ नि त, यो पतञ्जलीलाई जग्गा दिनु हुँदैन, जुन कुरा माधव नेपाल डामिनु भयो उहाँ त सरुवा गरेर होइन राजीनामै दिएर हिँड्नु भएको रहेछ नि त,
त्यही त होलसेल रूपमा चाहिँ नि तपाईँले टोटल ब्युरोक्रेसी इन्स्टिट्युसनलाई डिफेम गर्ने भन्ने होइन।
भएन केही।
त्यसमा केही यस्ता के चाहिँ तत्त्वहरू छन् पर्सनालिटीहरू छन् जो चाहिँ मेनिपुलेट छन्, उनीहरूले आफ्नो आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै चाहिँ काम गर्छन् र उसले मुलुक र आफ्नो संस्थाको पक्षमा भन्दा पनि आफ्ना मालिकहरूको पक्षमा काम गरेर बिगारे।
अब म तपाईँलाई एउटा चिज भन्छु, एयरपोर्टबाट सुन छिरो, नेपालले थाहा पाइसक्यो नि त है। लागु औषध पनि छिरिरहेको हुन्छ, बेला बेला न्युज आउँछ, अपरेसन पनि हुन्छ, सार्वजनिक पनि हुन्छ। मान्छे अवैध ढङ्गले पनि छिरेको कुरा त अहिले छरपष्टै छ। गृहमन्त्रीले राजीनामा दिनुपर्ने र नपर्नेमा संसदै अड्किएर बसेको छ। अब मलाई चार्ल्स शोभराजले भने चाहिँ साँच्चै हाम्रो एयरपोर्टबाट हात्ती नै छिराउन सकिन्छ?
अनि त्यसरी त होइन, उसले चाहिँ त्यो एउटा भनौँ न अब व्यङ्ग्यात्मक ढङ्गले उसले भन्यो, तर मलाई के लाग्छ भनेपछि हाम्रो यस एयरपोर्टको जुन मेसिनरी छ, अरू अरू इन्टरनेसनल एयरपोर्टहरूमा जुन ढङ्गको चेक जाँच हुन्छ, जुन ढङ्गको चाहिँ उनीहरूको चाहिँ त्यसमा टेक्नोलोजी र प्रविधिको प्रयोग हुन्छ, त्यो ढङ्गको हामी कहाँ छैन।
हामी माथि त ठुलो व्यङ्ग्य हो नि त हाम्रो प्रशासन संयन्त्र, होइन? भनेपछि हामीले अहिलेको अवस्थामा हात्ती छिराउन सकिन्छ,
त्यसरी नभनौँ, तर कमजोर हाम्रो संयन्त्र कमजोर छ, त्यो चाहिँ म भन्छु। हात्ती नै छिराउने भन्दा पनि हाम्रो चाहिँ एयरपोर्टको जुन प्रविधि हामीले प्रयोग गरेका छौँ, जनशक्ति जति जुन लेभलको प्रशिक्षित हुनुपर्थ्यो त्यो लेभलको गर्न नसकेको कारणले हाम्रो प्रणाली कमजोर छ।
कुनै पनि बेला हात्ती चाहिँ छिर्छ, छिराउन सकिन्छ।
अनि यस्ता घटनाहरू त भइरह होला नि, तपाईँले 10वटा हो भने एउटा मात्र पत्ता लाग्ने हो, हार्डली 8वटा जति छिर्छ दुईवटा पत्ता लाग्छ। भनेपछि किनभने अहिले चाहिँ नि अब जस्तो तपाईँहरू सुनै लिएर आउँदाखेरि पनि सुनै डिटेक्ट नगर्ने ढङ्गका मटेरियलहरू पनि अहिले संसारभरि
यो सुनकाण्ड के हो मलाई तपाईँ भनिदिनुहोस् न अलिकता, यो जनताले बुझ्ने गरी क्या।
होइन। अब अहिले होइन, त्यो सुनकाण्ड के छ र अब अहिले त त्यस्तो मलाई के लाग्दैन। सुनकाण्ड कुनै बेला चाहिँ कस्तो थियो भने
त्यो जालो सार्वजनिक गरिदिने मान्छे तपाईँ भएर मैले सोधेको क्या, त्यो त भइरहेको थियो होला कहिले कहिलेदेखि, होइन?
होइन त्यतिखेर होइन अब म सिआइबीको डाइरेक्टर हुँदाखेरि कस्तो हो भने त्यहाँ गएर हेर्न थालेपछि त्यो एउटा अन्डरग्राउन्ड इकोनोमी चाहिँ झन्डै झन्डै राष्ट्रिय इकोनोमीकै हाराहारीमा चाहिँ त्यसको 50% जति भनौँ, झन्डै 14-15 खरबको चाहिँ नि अन्डरग्राउन्ड इकोनोमी चाहिँ चलायमान भइरहेको हो। मान्छेले चाहिँ ट्याक्स इभेट गर्ने, विभिन्न खालका अनइथिकल इलिगल एक्टिभिटिजबाट पैसा कमाउने, अनि त्यसमा चाहिँ नि पोलिटिकलदेखि लिएर हरेक ठाउँका मान्छेहरू इन्भल्भ हुने, त्यस्तो खालको परिस्थिति देखेपछि अनि मैले तत्कालीन प्रधानमन्त्रीलाई भने मैले ल अब यो यसलाई रोक्नु पऱ्यो,
तपाईँसँग सूचना प्राप्त भएपछि भनौँ न, होइन,
सूचना भन्दा पनि मैले अध्ययन गर्दा देखियो। अब त्यसपछि ल यो ढङ्गको हामीले चाहिँ 10-12 खरबको त तपाईँको लोनै लिनु पर्दैन, यहाँ सरकारको चाहिँ नि विकास निर्माण गर्ने पैसा हामी निकाल्न सक्छौँ, तपाईँहरूले सहयोग गर्ने हो, तपाईँहरू कमिटेड हो।
देखिएपछि 10-12 खर्ब, हाम्रो यसपालिको बजेट 19 खर्बको आछ, त्यो पनि उधारोमा।
अनि मैले त्यतिखेरको अध्ययनको मैले कुरा तत्कालीन प्रधानमन्त्रीलाई ल अब चाहिँ त्यसो नि यसरी गर्न सकिन्छ, तर त्यसको लागि तपाईँहरू अड्नु पऱ्यो, सक्नुहुन्छ, तपाईँको पार्टी, तपाईँको संयन्त्र, तपाईँको सरकार, तलको ब्युरोक्रेसी, अनि यहाँ तपाईँहरूको चाहिँ नि पार्टी चलाउनलाई डोनेसन दिने ठुल्ठुलाहरू,
व्यापारी घराना।
यो ब्ल्याक लिस्ट 2 नम्बर 3 नम्बर 4 नम्बरहरू सबैलाई अनि तपाईँ धान्न सक्नुहुन्छ भन्ने कुरा गर्दाखेरि अँ अँ भन्ने खालको कुरो हो। त्यसले गर्दा कस्तो हो भने त्यो अब त्यसमा नजाउँ, म त विभिन्न प्रधानमन्त्रीहरूसँग काम गरेँ, अब यसरी ठ्याक्कै नजाउँ।
प्रधानमन्त्रीको पनि नाम भनिदिनुहोस् न।
त्यसले गर्दा त्यो लेभलको लिडरले चाहिँ ल यो म परिवर्तनको सम्भाग बन्छु, किन तपाईँले परिवर्तन गर्नुको लागि रिस्क लिनुपर्छ। हेर्नुहोस् है, स्टेटस कोमा गएर रमाएर गाडी चढेर दुई चारवटा चाहिँ नि उ गर्दैमा चाहिँ त्यो कुनै इतिहास बन्दैन रहेछ। त्यसले गर्दा तपाईँले रिस्क लिनुपर्छ, तपाईँले एक आध अनपपुलर निर्णयहरू पनि गर्नु सक्नुपर्छ मुलुकको लागि।
मुलुकका हितका लागि देखिँदा अनपपुलर हुन्छ।
तर अब तर लङ रनमा फेरि अनपपुलर हुँदैन, त्यसले चाहिँ फेरि पे ब्याक नै गर्छ। त्यो ढङ्गको रिस्क लिने, त्यो ढङ्गको चाहिँ ल जे हुन्छ ठिकै छ नि त, अब म प्राइम मिनिस्टर त भइसकेँ भनेपछि मुलुकको लागि हो म, अब किन र भनेर होइन म त फेरि कहाँ हुनु पऱ्यो नि, मेरो कहाँ हो र भन्ने ढङ्गको कुरो भएपछि त्यो लिडरले चाहिँ नि त्यो म चाहिँ अब this is time, I am gonna deliver भन्ने खालको चाहिँ त्यो कमिटमेन्ट भएको लिडरले चाहिँ मात्र गर्न सक्छ। न तलको संयन्त्रहरूमा त्यो अब जस्तो एकजना एउटा इन्स्टिट्युटमा एउटा राम्रो मान्छे आउँछ, उसले गर्छ, फेरि उसले व्यक्तिगत रूपमा बसुन्जेल राम्रो काम गर्छ, ऊ गएपछि सक्यो फेरि। किन
व्यक्तिको चाहनाले मात्रै निर्भर भएर प्रणाली बन्दैन होइन?
हामीले इन्स्टिट्युसनलाई त्यसरी, सिस्टमलाई त्यसरी, प्रणालीलाई त्यसरी
जो गए पनि त्यो सिस्टमले चाहिँ समातिने,
हो। त्यो त व्यक्तिले, सुन्नु न, व्यक्तिले चाहिँ जस्तो कुनै इन्स्टिट्युसनको प्रमुख चाहिँ तपाईँको लाभको पद चाहिँ मुलुक संसारभरि कायमै नै हुँदैन।
सुन देख्ने।
त्यो यहाँ चाहिँ हामी कहाँ लाभको पद हो क्या त्यो। त्यसलाई चाहिँ जस्तो कुनै एउटा इन्स्टिट्युसनको प्रमुख हुनु पऱ्यो भने उसले त्यसलाई चाहिँ यो मेरो चाहिँ शानको रूपमा लिन्छ, यो मेरो गहन जिम्मेवारी हो, यो त मेरो लागि त एउटा ठुलो चाहिँ नि बर्डन हो, मैले यसलाई चाहिँ नि त्यो बर्डन चाहिँ मैले सही ढङ्गले चाहिँ नि अवतरण गर्नुपर्छ भन्ने त्यो जिम्मेवारीलाई चाहिँ त्यसरी बुझ्ने चाहिँ हाम्रो कल्चर भएन। ए म त हुँ नि, अब यहाँ म छु, म यसलाई पनि भ्याइदिन्छु, यो पनि गर्छु, त्यो गर्छु, त्यो गर्छु भन्ने ढङ्गले ऊ चाहिँ त्यस्तो कल्चरको विकास भयो कि। अनि त्यो कल्चरको विकासले गर्दाखेरि चाहिँ अनि त्यो सीमित ठाउँमा समयमा बस्दाखेरि उसले आफ्नो फाइदा हेर्ने भयो, आफ्नो मान्छेहरूको फाइदा हेर्ने भयो, अनि मुलुकको त्यो इन्स्टिट्युसनको हितमा काम गर्ने कुरो चाहिँ फेरि गौण बन्दै जाने खालको परिस्थिति नेपाल।
तपाईँको अध्ययनमा वार्षिक कति राजस्व बराबरको हाम्रो यहाँ तस्करी हुन्छ? केही छ तपाईँसँग त्यस्तो डाटा?
मसँग अब अहिले म कहाँ पोलिटिक्स गर्ने मान्छेले अब कहाँ
त्यति बेला 12 खर्बसम्मको थियो।
होइन, त्यतिखेर चाहिँ जुन जुन ढङ्गले चाहिँ व्यापक रूपमा तपाईँको हुन्डीहरूको भइरहेको थियो, अब सुन तस्करीहरू, अनि तपाईँको 20% चाहिँ यहाँ एलसी खोलेर सामान त्यो 80% चाहिँ नि उतैबाट आउँथ्यो, यहाँ सबै ट्याक्सका मान्छेहरू मिल्थे, सब गर्थे। अनि तपाईँको हरेक ठाउँमा तपाईँको अब चिकित्सकहरू चाहिँ नि बदमासी गर्थे, तपाईँका चाहिँ नि प्राइभेट सेक्टरहरू सबै चाहिँ कसरी पैसा कमाउने भन्ने ठाउँमा थिए। भनेपछि जनताको पक्षमा जो हुनुपर्ने चाहिँ त्यो मान्छे चाहिँ त्यो बेनिफिटको साझेदारी भइसकेपछि त्यो ढङ्गको परिस्थितिले गर्दाखेरि अब यो नयाँ ढङ्गले जाने हो कि भन्ने खालको सोच हुँदाहुँदै अब त्यहाँ अब त्यस्तो फेरि त्यो आम रूपमा परिवर्तन गर्छु, त्यो करेज छ मसँग भन्ने खालका मान्छेहरूलाई त फेरि त्यो मास त फेरि अर्कै छ नि, त्यसले त त्यसलाई फ्याँक्छ त्यो ढङ्गको कुरा।
अर्को कुरा तपाईँलाई म जोडिदिन्छु, तपाईँलाई लाग्दैन तपाईँलाई आइजी हुन दिएन, मलाई यस्तै सुनकाण्डहरू हुण्डी समातेर डाक्टरलाई समातेर मलाई हुन दिएनन् भन्ने तपाईँलाई लागेको छ कि छैन? अलिकति खोलिदिनुहोस् न यो कुरा।
मलाई त्यस्तो लाग्दैन, किनभने म आइजीभन्दा माथि त अहिले नै छु नि म। तपाईँको म होइन, म सुन्नु न, अब त्यतिखेर
तर तपाईँलाई त्यति बेला हुन नदिएको त हो नि त, माथि त हुनुभयो, भोलि अब मन्त्री नै गृहमन्त्री हुने बाटोमा तपाईँ हुनुहुन्छ, राजनीति भनेको त बाटो त खोल्यो नि त होइन?
सुन्नु न, त्यसले गर्दाखेरि अब म त्यो भयो भएन भन्ने कुरोमा म फर्केर जान, हिजोको इतिहासबाट म चाहिँ सिक्ने मान्छे हुँ, त्यसमा फर्केर त्यसमा डुवेल गरेर यस्तो भयो उस्तो भयो भनेर होइन, मैले अब त्यसमा भएका कमी कमजोरीहरूलाई बाट मैले सिक्ने कुरा हो र म माथि भएका अन्याय अत्याचारहरूको बारेमा पनि मैले यो लेभलसम्म थियो भन्ने एउटा चाहिँ भन्नु एउटा दस्तावेजीकरण हो।
तर अलिकता भनिदिनु न, तपाईँलाई आइजी हुन नदिन चाहिँ यस्ता गिरोह अघि भन्नुभयो नि, हुण्डी कारोबारी, एलसी कारोबारी, सुन कारोबारी होइन, जो तस्करी भनिन्छ नि होइन, तस्करी सञ्जाल चलाउनेहरूले हुन दिएनन्, त्यति चाहिँ सत्य हो।
त्यो त सबैले बुझ्ने कुरा हो नि हो। त्यो म जाँदाखेरि उनीहरू असुरक्षित हुने भए, उनीहरूको जुन त्यो लुटको स्वर्ग असुरक्षित हुने भयो भने चाहिँ उनीहरूले जे जसरी गरेर पनि रोक्ने भन्ने ठाउँमा पुगेको थिए।
पुगे तर
तर त्यसमा मेरो एउटा कमी के हो भने मैले चाहिँ इन्फर्मेसनहरू लिएर एकदम लो प्रोफाइल गरेर त्यहाँ माथि गएपछि हिट गर्दा भए एकैचोटि डाङडुङ सबै सकिन्थ्यो।
सकिन्थ्यो।
अब मैले चाहिँ सुरुदेखि नै काम गर्दै जाँदाखेरि चाहिँ ए यस्तो रहेछ भन्ने भयो, अनि केही संवेदनशील ठाउँहरू मैले रिपोर्टिङ पनि गरेँ, अनि त्यो संवेदनशील ठाउँहरूमा उनीहरूको एक्सेस थियो होला, त्यो भएपछि यो मान्छे चाहिँ अब असुरक्षित हुन्छौँ हामी भन्ने ढङ्ग भएपछि
ल्यायो भने सिद्ध्याउँछ। अब हाम्रो त यो अपराधको साम्राज्य जो खडा गरेका छौँ यो ध्वस्त हुन्छ भन्ने कुरामा उनीहरू पनि। अब मलाई आज एउटा भनिदिनुहोस्, एउटा आइजिपी प्रहरी महानिरीक्षक जसले मुलुकको शान्ति सुरक्षाको जिम्मा लिएको हुन्छ, ऊ इमान्दार भयो भने यो देशमा कति प्रतिशत भ्रष्टाचार रोकिन्छ?
होइन, आइजी एउटाले मात्र गरेर त केही हुँदैन, तर आइजी चाहिँ एउटा महत्त्वपूर्ण इन्स्टिट्युसनको प्रमुख हो। आइजी व्यक्ति भन्दा पनि एउटा इन्स्टिट्युसन हो।
मैले त्यही संस्था भन्दै, संस्थाको प्रमुख इमान्दार देशभक्त सुशासन कायम गर्छु भन्ने आत्मबल भएको मान्छे त्यहाँ त्यो कुर्सीमा विराजमान भयो भने मुलुकमा के हुन्छ त्यो भन्नु?
अब उसले अब अब के हुन्छ, पोलिटिक्सले के गर्छ तपाईँको भनेपछि त्यसलाई त्यो ढङ्गको सेक्युरिटी पनि दिनु पऱ्यो नि। त 3 वर्ष 2 वर्ष 1 वर्ष कतिको लागि होस् यो होस् भन्नु पऱ्यो नि। त्यहाँ उसले चाहिँ त्यहाँ उसको पोलिटिकल मास्टरको गृहमन्त्रीको चाहिँ ऊ अनुसार गयो भने उसलाई हटाइदिन्छ तुरन्त। भनेपछि ऊ त कहाँ पुर्याइन्छ, ऊ थुरथुर भएर बस्नुपर्ने स्थिति भएपछि उसले कसरी डेलिभर गर्छ?
सरुवा गरेर यता सल्लाहकार बनाइन्छ मन्त्री परिषदमा ल्याएर। एक कामेर काम गर्नुपर्छ आइजीले, कामेरै।
आइजीको कुरा नगर्नु नि तपाईँ अत्तेरिका। यहाँ के छ भने पोलिटिकल मास्टरहरूले आफ्नो इच्छाभन्दा तलतिर जाने खालका मान्छेलाई उसले त्यहाँ जानै दिँदैन। अनि त्यो त्यहाँ गइसकेपछि बिचरा अब म गर्छु भन्ने चाहिँ जिल भएको त्यो क्षमता त्यो भएको मान्छेलाई पनि उसले त्यहाँ आफ्नो चाहिँ यताउता गऱ्यो भने याद गर भनेर उसले तरबार झुनाएर आउँछ। भनेपछि त्यो असुरक्षित त्यो मान्छेले कहाँ काम गर्छ
भनेपछि राजनीतिज्ञहरूले निगुरमुन्टी नबनाउँछन्
होइन? उनीहरू त्यसरी राजनीतिक सबैलाई फेरि भन्ने मैले हेर्नुहोस् है, अब मैले अब अहिलेको हाम्रो प्रधानमन्त्री चाहिँ एक ढङ्गले नयाँ मुलुकलाई सुखी नेपाली समृद्ध नेपाल बनाऊ भनेर आफूले दिउँ, मेरो केही पनि छैन स्वार्थ, म दिनै आएको भन्ने छ नि उहाँलाई।
प्रशासकहरूलाई।
तर उहाँको तलको मन्त्रीले, तलका मन्त्रीले, तलका इन्स्टिट्युसनका मान्छेहरूले काम गरेन अनि प्रधानमन्त्रीले सधैँ गर्न साध्य नहोला नि। त्यसले गर्दा त्यो एउटा टिमवर्क हो, एउटा फिगर हेड लिडर हो।
ल यति चाहिँ भन्छु
त्यो टिमवर्कको मान्छेहरू चाहिँ सही ढङ्गका भएनन्, परिचालित भएनन्, सही ढङ्गका मान्छेहरू त्यहाँ पुगेनन्, इमान्दार रहेनन् भने अनि कसरी म
तर तपाईँ नेपाल प्रहरीमा धेरै मान्छे डिआइजी भए, हजारौँ पुगे होला अहिलेसम्म, तर तपाईँ डिआइजीका रूपमा पनि आफ्नो परिचय स्थापित गर्नुभएको मान्छे।
होइन, मैले त्यस्तो केही गरिनँ। मेरो व्यक्तिगत रूपमा मैले के पनि गर्न सकिनँ, केही गर्न सकिनँ।
मैले एउटा कुरा तपाईँलाई भन्छु, गृहमन्त्री र गृह सचिव, अर्थमन्त्री र अर्थ सचिव, प्रहरी महानिरीक्षक, सशस्त्रको महानिरीक्षक र प्रधानमन्त्री मात्रै मिलिदिए भने देशमा भ्रष्टाचार कति नियन्त्रण हुन्छ र सुशासन कायम हुन्छ?
को को भन्नु हो?
प्रधानमन्त्री, शिर, गृहमन्त्री जसले गृह प्रशासन र गृह सचिव जसले गृह प्रशासन सम्हाल्छ, अर्थमन्त्री, अर्थ सचिव जसले साँचो र प्रहरी महानिरीक्षक, जनपद र सशस्त्र प्रहरीका महानिरीक्षक।
गृहमन्त्री
किनभने मुलुक प्रत्यक्ष देखिँदाखेरि अपरेसनमा उहाँहरू हुनुहुन्छ। यति मिलिए भने कति करप्सन रोकिन्छ?
79%।
99% रोकिन्छ।
गृहमन्त्री इमान्दार हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो, त्यो बुझेको हुनु पऱ्यो। र गृहमन्त्रीले गृह मन्त्रालय मात्र पढाउने चलाउने होइन, पुरा मुलुक चलाउने।
जोडिन्छ नि त।
किनभने
गृह प्रशासन भनेपछि मुलुक जोडिन्छ क्या।
सुशासनसँग जोडिनु पऱ्यो नि। तर गृहमन्त्रीले के गर्छ भने उसले खालि त्यही पुलिसलाई हेर्छ, त्यही उसलाई हेर्छ, त्यो गृहमन्त्री त्यही चाहिँ के अरे मन्त्रालय, त्यही तपाईँको सिडिओ र अनि त्यही चाहिँ तपाईँको चाहिँ नि इमिग्रेसन हेरेर बसेको छ।
सरुवा बढुवा
उसले त म यसरी सडकसँग पनि कनेक्टेड छु, म स्वास्थ्यसँग पनि कनेक्टेड छु, म खानेपानीसँग कनेक्टेड छु, होइन, म सडक बनाउने ठाउँमा कनेक्टेड छु भनेर त्यो त गृहमन्त्री भनेको प्रधानमन्त्रीको राइट ह्यान्ड र सुशासनको प्रतीक हुनु पऱ्यो नि।
प्रतिबिम्ब।
त्यस्ता गृहमन्त्रीहरू त पाइएको छैन, खोइ मैले त देख्न सकेको छैन। अनि त्यो के भयो भने ऊ एउटा सीमित घेरामा सलाम खाएर अगाडि पछाडि गाडी लगाएर अनि गरेपछि म भयङ्कर भएँ भन्छ।
ए साइरन बजाएपछि त्यो साइरनको आत्मरतिमा रमाए गृहमन्त्रीहरू।
त्यस्तो हो, त्यस्ता गृहमन्त्रीहरूले बिगारे, किनभने साँचो लिने अनि जिम्मेवारी नलिने। त्यहाँ अरूले चोरिरहेछ, लिकेज भइरहेछ, खसिरहेछ, उ गरिरहेछ, साँचो आफूसँग छ, जिम्मेवारी लिँदैन।
तुलनात्मक कुरा चाहिँ इमान्दार मानिन्थे रमेश लेखकजी, उहाँ पनि फस्नुभयो, उहाँले पनि आफूलाई त्यो परिधिबाट बाहिर निकाल्न सक्नु भएन।
उहाँ योग्य गृहमन्त्री लागेन मलाई। उहाँ जुन ढङ्गले काम गर्नुभएको छ, उहाँ फेरि व्यक्तिगत रूपमा मेरो केही छैन। उहाँ अब संसदमा एउटा चाहिँ राजनीतिक करियर भएर आएको मान्छे, तर फेल गृहमन्त्रीको रूपमा लिन्छु मलाई।
रमेश लेखक फेल भइसक्नुभयो।
अब म त्यसरी भन्दिनँ, उहाँले त्यो आफ्नो जुन फेल भयो भएन भन्ने कुरो त भोलि जनताले भन्लान् होइन, तर जुन ढङ्गको चाहिँ जिम्मेवारीमा गइसकेपछि जसरी काम गर्नुपर्थ्यो त्यो उहाँको चाहिँ त्यो, किन उहाँ गृहको बारेमा बुझेको मान्छे मलाई लागेन। त्यहाँ चाहिँ बुझेको मान्छे हुनुपर्छ, राष्ट्र र मुलुक बुझेको, त्यो तल तपाईँको चाहिँ चप्पल नलगाउने मान्छेको दुःखदेखि लिएर त्यो अरबपति इन्स्टिट्युसन चलाउने मान्छेसम्मको मनोविज्ञान बुझेको र त्यो अनुसार चल्न सक्ने हुनु पऱ्यो, त्यो अनुसार आफ्नो मेसिनरीलाई चलाउन सक्नु, अनि त्यसको लागि इमान्दार आफू हुनु पऱ्यो।
आफू तपाईँ म बिहानदेखि बेलुकासम्म के गर्छु भने उसको त त्यहाँ आइजीदेखि सबैले त्यहाँ गृह सचिवदेखि सबले हेरेर हुन्छ नि। हो, अब ऊ चाहिँ म ट्रान्सपेरेन्ट छु भन्ने कुरो देखाउनु पऱ्यो, प्रमाणित गर्नु पऱ्यो। अनि उनीहरूले ए लिडर यस्तो हो भन्ने हुन्छ। त्यही लिडिङ बाई इक्जाम्पल चाहिँ हुनु पऱ्यो। अब भाषण ठुला गर्ने, यहाँ गर त्यहाँ गर भन्ने, अनि अँध्यारो कोठामा 10वटा डिलिङ गर्ने खालको परिस्थितिले अगाडि बढ्छ।
अब यो प्रकरणमा उहाँको राजीनामा माग्दै विपक्षीले संसद चल्न दिएका छैनन्। तपाईँलाई उहाँले निकास खोलिदिनुपर्छ, राजीनामा दिनुपर्छ कि पर्दैन?
म यसमा बोल्दैन। मेरो चाहिँ अब हामी संयुक्त सरकारमा छौँ होइन, अब मैले उहाँले राजीनामा दिनुपर्छ दिनु पर्दैन भन्ने विषयमा म कमेन्ट गर्दिनँ।
तर गृहमन्त्रीका रूपमा चाहिँ उहाँ असफल हुनुभयो,
तर गृहमन्त्रीको रूपमा उहाँले जसरी काम गर्नु त्यो काम गर्नु सफल भयो।
चाहिँ सक्नु भएन होइन?
नेपाली कङ्ग्रेस त्यत्रो ठुलो चाहिँ नि पार्टी छ, एउटा असल सक्षम गृह मन्त्रालय गृहमन्त्री दिन नसक्ने ठाउँमा नेपाली कङ्ग्रेस होला र मलाई लाग्दैन। किन सरकार त अब अगाडि एउटा यस्तो स्टेबल सरकार छ, त्यसले गर्दा अब व्यक्तिगत रूपमा नजाउँ।
व्यक्तिगत नजाउँ होइन। तर यसो चाहिँ भनौँ, कुनै दिन तपाईँ राजनीतिमा हुनुहुन्छ, गृहमन्त्री हुनुभयो भने यो मुलुकमा 99% सुशासन दिन सक्नुहुन्छ?
मलाई कहाँ भन्न दिन्छ नि तपाईँको हिजोको ती तस्करहरू अब अहिले तपाईँले सोध्नुभयो, मैले तपाईँलाई भने भनेपछि यो आयो भने त फेरि यसले सिद्ध्याउँछ भने तिनीहरू फेरि पनि क्रियाशील होला नि।
ए भनेपछि यसो गर्नु, राजनीति त के तस्करहरूले घुमाउँछन् राजनीतिज्ञले?
अब त्यसरी ठ्याक्कै सब घुमाउँछन् त किन भन्ने होइन, त्यसरी तस्करले घुमाउँछ नि त किन भन्नु र यिनीहरूलाई चाहिँ
तपाईँलाई आइजी बन्न दिएनन् तिनी तस्करले, अब तपाईँलाई भोलि गृहमन्त्री पनि बन्न दिँदैनन्। अहिलेदेखि तपाईँलाई त्यो पूर्वानुमान छ भनेपछि त मुलुक त तस्करले चलाउँदो रहेछ नि त।
होइन। अहिले सुन्नु न, म त प्रधानमन्त्री नै बन्न योग्य छु नि, किन गृहमन्त्री मात्रै? पोलिटिक्समा होइन, पोलिटिक्समा छु, असीम सम्भावनाहरू छ नि।
शुभकामनै छ म तपाईँलाई।
भोलि चाहिँ परिस्थितिले म मेरै नेतृत्वमा सरकार चल्ने ठाउँमा जान्छ कि, तर मैले घमण्ड गरेर फेरि म प्रधानमन्त्री चलाउने हुँ, म योग्य छु, क्षमतावान छु भनेर भन्न खोजेँ होइन। तर राजनीति भनेको असीमित सम्भावनाहरूको चाहिँ एउटा हो होइन।
सबको मार्ग हो त्यो, होइन?
त्यसले गर्दा यसमा यो मन्त्री त्यो मन्त्री भन्नुभन्दा पनि हामीले खोजेको चाहिँ मैले मन्त्री खोजेको पनि छैन। मैले यो मुलुक चाहिँ सही ढङ्गले चलोस्, यहाँ भएका युवाहरूको भरोसा हामीले दिन सकियोस्, यो मेरो मुलुक हो, म यहीँ मेरो भविष्य छ, मेरो बालबच्चाको भविष्य यहीँ छ भनेर त्यो खालको मनोविज्ञान निर्माण गर्ने राज्यले एउटा चाहिँ बनाइदियोस् परिस्थिति भन्ने हो मेरो। त्यसको लागि अर्को कुनै साथीले गर्दाखेरि म खुसी छु। म अब चुनाव नजितेर, चुनाव अहिले थिन मार्जिनले मैले हारेँ, म बाहिर छु, जनताकै काममा छु, मलाई कुनै दुःख छैन। राजनीतिमा अप एन्ड डाउन भइरहेको हुन्छ, तर सही मार्गमा राजनीति छ कि छैन, सही दिशामा छ कि छैन,
थुच्ची छ कि छैन? तपाईँकै मुखबाट सुन्छु म।
त्यो भएन नि त। त्यो छैन र त अनिखेर म यहाँ कुरा गरिरहेको छु तपाईँ
भएन होइन? यसमा दोषीको संसद जसले कानुन बनाउँछ, कार्यान्वयन गर्छ प्रशासन,
होइन। त्यसरी समुच्च राजनीति हेर्नुहोस्, राजनीतिक पार्टी अब अहिले सुन्नु तपाईँ,
प्रशासन कमजोर कि र पोलिटिसियन कमजोर हो? अलिकति प्रतिशत छुट्याउँदा कति कतिमा दिने यिनलाई?
सुन्नु न यसरी भन्नु नि तपाईँ, जस्तो चाहिँ अब यहाँ सर हेर्दाखेरि चाहिँ नि अब मेरै पार्टीलाई बढी अट्याक भएको हुन्छ, नेपाली काङ्ग्रेस ठुलो पार्टी छ होइन। अब यहाँ सरकारमा कङ्ग्रेस पनि छ, एमाले पनि छ, अहिले कङ्ग्रेसको विरोध छैन नि, एमालेको मात्रै विरोध छ।
के कारण हो यो?
किनभने हामी जसले काम गर्न खोज्छ, जसले निर्णय लिन्छ, त्यो चाहिँ क्रिटिसिजमको दायरामा पर्छ। जो चुप लगाएर ब्याक बेन्चमा बसिरहेको छ ऊ चाहिँ आफ्नो चुनावको दाउ मात्र हेरेर बसिरहेको छ, उसको बारेमा त्यति कमेन्ट भइरहेको छैन। अब हाम्रो प्रधानमन्त्रीको बारेमा, हाम्रो नेकपा एमालेको बारेमा अहिले जति पनि भइरहेको छ। अब यहाँ एउटा के छ भने एक ढङ्गको चाहिँ सङ्गठित रूपमा अब अहिलेको प्रविधि एआई लगायतका आर्टिफिसियल इन्टेलिजेन्सका प्रविधि लगायतका दुनियाँ प्रयोग गरेर चाहिँ एक ढङ्गको क्याम्पेनिङ चाहिँ भइरहेछ। तर म आज पनि के भन्छु भने तपाईँको अब ल ठिकै छ, पुराना पार्टीहरूले चाहिँ टेस्टेड फेलियर भए भन्ने कुरो मान्ने हो भने अहिले नयाँ आएका पार्टीहरू, नयाँ सम्भावना भएका पार्टीहरूको खोइ त नि, रासोपाकै भन्नुहोस् ल खोइ त आयो रासोपा गरोस् त भन्ने छ, देखिन्छ त्यहाँ के सम्भावना छ। अर्को कुनै पार्टी कुनै चाहिँ ए ल यो भन्ने छ भनेपछि हाम्रो विकल्प चाहिँ यही भएका पार्टीहरूलाई यही भएका
लाई सुधार्नु सपार्नु
सुधार्नु र सपार्नु बाहेक अर्को विकल्प छैन छैन हो।
त्यो विकल्प छैन होइन?
सुधार्ने र सपार्ने ठाउँमै जाने हो हामी। त्यसले गर्दा अब एउटाले अर्कोलाई आक्षेप लगाएर यो गरेर जानुभन्दा पनि
परन्तु तपाईँको अहिलेको कुरा के छ भने प्रधानमन्त्री केपी शर्मा ओली केही गर्न खोज्नुहुन्छ, देश विकास, सुखी नेपाली, समृद्ध नेपालको उहाँसँग हुटुटी छ, तर केही गर्न नदिनका लागि चाहिँ उहाँलाई घेराबन्दी गरिएको छ भन्ने तपाईँको विश्लेषण हो।
बिल्कुल
यो तपाईँ एमालेको बागमती प्रदेशको कमिटीको मान्छे भएर भन्नुभएको कि पूर्व सुरक्षा प्रशासक भएर भन्नुभएको कि एउटा सचेत नेपाली नागरिक भएर भन्नुभयो?
होइन, मैले सुन्नु न, म एउटा सचेत नेपाली नागरिकको रूपमा लिनु न तपाईँ। के हो भने यहाँ चाहिँ एउटा टिमले काम गर्ने हो, सरकार भनेको टिमले काम गर्ने हो, संयन्त्र भनेको यो इन्स्टिट्युसनहरू टिमबाट काम गर्ने हो।
त्यसले गर्दा त्यो ढङ्गको वातावरण चाहिँ परिस्थिति चाहिँ निर्माण भएन। तलका मान्छेहरू इमान्दार छैनन्, तिनीहरू डेलिभरीपट्टि छैनन्, आफ्नो जिम्मेवारी पन्छाउँछन्, निर्णय टाइममा गर्दैन। तपाईँको चाहिँ 54% 53% पनि पुँजीगत खर्च हुँदैन। तपाईँको राज्यको ढुकुटी खर्च भन्यो भने त्यो कसरी जनताकोमा जान्छ, कसरी ट्याक्सको बेस बन्छ, कसरी इकोनोमी बढेर जान्छ भनेपछि टोटल चाहिँ अब हामी एउटा ढङ्गको समस्यामा छौँ। अब ब्युरोक्रेसीले के भन्छ होइन, यो गऱ्यो भने त अख्तियारले सम्भव छ। अब अख्तियारको चाहिने हावा दिएर, अख्तियारको त्रास देखाएर, होइन नो बदमासी गर्नेलाई त सम्भव छ।
समाउन त थालिसक्यो, फेरि हिजै टेलिकमको लागि पनि मुद्दा हालिदिइसक्यो।
त्यसैको लागि हामीले परिकल्पना गरेर, संविधानले परिकल्पना गरेर थियो नि त भ्रष्ट भएपछि भ्रष्टलाई कारवाही गर्ने भन्ने नै हो नि। तर अब त्यसको नाउँमा चाहिँ सब त्रसित हुने, सब भाग्ने, कलमै नचोप्ने, बरु म बिदा लिइदिन्छु भन्ने त्यो खालको स्थिति हुँदाखेरि चाहिँ हाम्रा संयन्त्रहरू चाहिँ डिफङ्क्ट भए
कलमै नचोब्ने। भनेपछि प्रशासनले पारदर्शी ढङ्गले काम गर्यो। पारदर्शी ढङ्गले काम गरे त फेरि अख्तियारले केही गर्दै गर्दैन होइन, उहाँ केही नियत राखेर काम गर्नुहुन्छ, त्यसबाट फस्नुहुन्छ।
होइन।
यति चाहिँ भनौँ
अब त्यही, अब यो चाहिँ के भने हाम्रो इमान्दारिताको चाहिँ नि अभाव, कमिटमेन्टको अभाव, मुलुकप्रतिको जिम्मेदारी, जवाफ, जनताप्रतिको जवाफदेहिताको अभाव, त्यसको सेन्सिटिभिटी नबुझ्ने कारणले चाहिँ यावत समस्याहरू आएर
अथवा यो भनौँ न, हामीले कानुन बनाउँदा एक लखे तर्कुले वर्धने दायाँ बायाँ राखेर कानुन बनाएका कारण पनि समस्या आएको हो कि प्रष्ट नलेखिदिने कि हुन सक्ने
होइन। अब यस्तो एक्ज्याक्टली कस्तो भयो नि त्यो कानुन पनि, म आफै चाहिँ कानुन बनाउने ठाउँमा बसेँ होइन, कस्तो छ भने त्यो तपाईँको चाहिँ नि
छिनालेर लेख्ने भन्छन् नि।
होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ नि त्यो कर्मचारीहरूले चाहिँ बनाउँछन् कानुन होइन, उसले चाहिँ त्यहाँ सबै मिलाएर चाहिँ ल्याउँछ, अनि को को चाहिँ पोलिटिकल मास्टरको इन्ट्रेस्ट अनुसारको बनाउनु पनि त्यो बनाउँछ। र तपाईँको संसदका समितिहरूमा यथेष्ट रूपमा चाहिँ हुनुपर्ने छलफलहरू हुँदैन। र फेरि माननीयहरू पनि, सांसदहरू पनि कस्तो भयो भने प्रतिनिधि सभाको सांसद भनेको चाहिँ तपाईँको कानुन बनाउने, पोलिसी बनाउने बुझाइ भएको मान्छे हुनु पऱ्यो कि, नभए उसले अध्ययन गर्नु पऱ्यो कि। तर यहाँ त के हुन्छ, म तेरो त्यहाँको चाहिँ म सडक बनाइदिन्छु, यहाँ पुल बनाइदिन्छु, यहाँ धारो दिन्छु, यहाँ स्कुल बनाउँछु भनेर उसले भोट लिएर आउँछ।
स्कुल बनाइदिन्छु।
अनि उसको चाहिँ ध्यान के हुन्छ, ल त्यहाँ मैले कसरी बजेट लाने, कसरी गर्ने, कसरी त्यहाँ गर्ने भन्ने हुन्छ।
ध्यानै के हुन्छ भने बजेट कहाँबाट भेटिन्छ,
त्यो फेरि न योजना छ न प्लानिङ छ। 20 लाख हाल्यो, अर्कोचोटि बाढी आउँछ, खतम हुन्छ, अर्को पहिरो त्यहाँ।
खतम हुन्छ।
भनेपछि त्यसको चाहिँ विकासको के हो त अवधारणा? हामीले सडक मात्रै हो त विकास? मान्छे विकसित हुनु परेन, मान्छेलाई समृद्ध बनाउनु परेन, ऊ खुसी हुनु परेन, ऊ आर्थिक रूपमा सबल बन्नु परेन, उसले चाहिँ रोजगारी पाउनु परेन, ऊ सही ढङ्गको शिक्षा पाउनु परेन, स्वास्थ्य।
सडक पुगेको छैन तर नाम्चे बजारका जनता समृद्ध छन्
अब हेर्नुहोस् है, त्यसले गर्दाखेरि सडक हामीले बनायौँ।
होइन त?
अब मेरै निर्वाचन क्षेत्रमा सडक बनाएँ मैले, व्यापक गरेँ। पहिलो 2 वर्ष त भयङ्कर चाहिँ गर्नु पऱ्यो भनेर, अनि पछि तेस्रो वर्षमा जाँदाखेरि म बुझ्न थालेँ। अब मैले ठुला दोलुङमा चाहिँ सडक बनाएको थिएँ, त्यहाँ तपाईँको खेतीपाती गोलभेडादेखि लिएर हरेक किसिमका फलफुल तरकारी व्यापक हुन्छ। यो तरकारीहरू चाहिँ यहाँ आउनु पऱ्यो भनेर भनेपछि अब त्यो चाहिँ बिचौलियाले त्यसलाई फेरि ती चाहिँ त्यसलाई मारिदिने काम गर्छ। अनि
उपभोक्ता र कृषकबीच सम्बन्धै छैन।
त्यहाँबाट यता आउनुपर्ने, यताबाट कोका कोला, यहाँबाट पाउरोटी, यहाँबाट चक्लेट, अनि तपाईँको चाउचाउ जाने भयो। भनेपछि त्यो ठाउँ समृद्ध हुनु पनि त्यो ठाउँ झन् चाहिँ खतम हुने खालको चाहिँ, त्यसले गर्दा
ए झन् ए विकास पुर्याउँदाखेरि झन् तन्नम हुने भयो गाउँ।
त्यस्तो खालको परिस्थिति देखेँ कि मैले। भनेपछि यो त त्यहाँको उत्पादनलाई सहरसँग जोडेर बिक्री गरेर त्यहाँको जनताले चाहिँ नि आर्थिक रूपमा सबल हुनु पाउनु पऱ्यो। मैले त्यो सडक बनाएको कारण त उनीहरूको जीवनस्तर बढ्नु पऱ्यो नि। तर के छ,
झन् घट्यो, सडक त पुग्यो
बनाइदिएछ, सडक पुग्यो, के भयो नि चाहिँ साइडमा बस्ने चाहिँ त्यो घरवाला चाहिँ स्वच्छ हावापानी खान्थ्यो, त धुलो जाने भयो, त्यसको चाहिँ बेडमा पनि खानेपानीमा पनि खानामा पनि धुलो हुने भयो, न त्यसले गाडी चढ्न सक्छ, न त्यसले चाहिँ नि मोटरसाइकल चढ्न सक्छ। अब त्यसले त्यहाँ उत्पादन गरेको जुन अर्ग्यानिक
होइन, हाम्रो विकासलाई उत्पादनसँग जोडिएन होइन त, सोझो भाषामा भन्नुपर्दा होइन, त्यसले झन् मुलुकलाई समस्या।
विकास सस्टेनेबल ढङ्गको विकासको सोच भएन, सडक बनाएर मात्रै भएन, त्यो सडकको उपादेयता के, त्यसले दिने रिटर्न के, त्यसले त्यो आर्थिक त्यहाँको जनताको जीवनस्तर उकास्नको लागि कसरी कन्ट्रिब्युट गर्छ भन्ने कुरो अध्ययन हुनु परेन। एउटा सांसदले बनाएर ल यहाँ भन्नु त्यो सोर्स लगाएर अर्थमन्त्री कहाँ गएर टेबल ठटाएर ल मलाई 2 करोड लाग्यो भनेर लिएर गयो अनि बनायो त्यहाँ, त्यो पनि फेरि इन्जिनियरिङ छैन, त्यो डोजरवालाले बस अब सबै वडाका चाहिँ जनप्रतिनिधि पालिकाका जनप्रतिनिधिहरूले डोजर किनेका छन्, त्यहाँ व्यापार गरेका छन्। यो जताततै चाहिँ तपाईँको कस्तो भयो भने यो हाम्रो प्लान पनि भएन, हाम्रो जियोलोजी, त्यहाँको भूगोल, त्यहाँको इकोनोमी, त्यहाँको जनता,
विकासको हामीले मोडल निर्माण गरेनौँ भनिदिउँ न होइन,
विकासको जुन अवधारणा छ टोटल गलत अवधारणा छ।
गलत। हामीले पुरै रिफर्म गर्न आवश्यक भइसक्यो होइन।
एकदम यो त अपसाइड डाउन गर्नु,
भनेपछि हाम्रो प्रशासन रिफर्म आवश्यक भयो, विकास मोडल रिफर्म आवश्यक भयो।
यो ढङ्गको हो। र इकोनोमी बिल्डिङको उत्पादनसँग जनतालाई जोड्ने, जीवनस्तर माथि लाने तपाईँ सडक बनाइदिनु भने त्यसलाई आम्दानी गर्ने बनाउनु पर्यो, त्यसले उत्पादनसँग जोडिनु पर्यो, ऊ सबल बन्नु।
मोही खानैमा कोका कोला खान थाल्यो, मोही खाँदा त भैँसी त पाल्थ्यो, अब त्यो छुट्यो भनेपछि बेरोजगार उत्पादन।
किन छोरोले कतारबाट पठाउँछ, यसले यहाँ दुःख गर्न छोडिदियो, अब यहाँ त्यहाँबाट पाउरोटी पनि पुगिहाल्छ, ऊ पनि पुगिहाल्छ, त्यो च्याउच्याउ हुन्छ, के को त्यहाँ दुःख गर्ने भन्ने भयो। भनेपछि
स्वास्थ्य पनि बिगार्यो, मुलुकको आर्थिक मेरुदण्ड पनि बिग्रियो।
हेर्नुहोस्, त्यसले गर्दा
अब तपाईँलाई म दुईटा चिजमा ल्याउँदैछु। भनेपछि कतिपयले यो स्वर्गै हो भन्छन् अपराधको, नेपाल त्यस्तो त हो र? त्यस्तै हो देश होइन है?
होइन, अपराध चाहिँ नेपाल चाहिँ साउथ एसियामा सबभन्दा कम अपराध हुने ठाउँ हो, अपराध कम हुने देश हो
ए यो जनताले बुझ्नु पर्यो नि यो कुरा होइन। साउथ एसियामा सबैभन्दा कम अपराध हुने मुलुकमा पर्छ यो।
र साउथ एसियाका इन्स्टिट्युसन यो ल इन्फोर्समेन्ट एजेन्सीहरूमध्ये नेपालको प्रहरी चाहिँ फेरि त्यति प्रभावशाली छ। त त्यसलाई सही ढङ्गले काम गर्न दिन्नन्, त्यसलाई घोडा चढेर राख्छन्, त्यसलाई चाहिँ नि आफ्नो इन्ट्रेस्टभन्दा बाहिर जान दिँदैनन् र मात्रै बिगारेको छन्, नभए त्यो आफैमा चाहिँ त्यस्तो राम्रो इन्स्टिट्युसन हो।
उत्कृष्ट।
त्यसले गर्दा इन्स्टिट्युसनहरूलाई सही ढङ्गले काम गर्ने वातावरण दिनु पर्यो। प्रहरीको चाहिँ तपाईँको चाहिँ नि जस्तो त्यसको सेवा शर्त सुविधा, त्यसको नियुक्ति, रिटायरमेन्टहरूको बारेमा कुरा गर्दा कानुनी तहतमा हुने गरी गर्दै हुन्न, कसैको इन्ट्रेस्टमा किन गर्ने हो?
किन नियमावली बनाएर गर्नु पर्यो होइन? कानुनमै उल्लेख गरिदिँदा भयो। अब आउँदैछ नि त प्रहरी ऐन, के त्यसले सुधार्छ
खोइ म अब संसदमा छैन, राम्रै ल्याउनु होला उहाँहरूले।
त? अहिले थाहा पाएसम्म तपाईँ कस्तो छ यो? कसैले राम्रै भनिरहेछन्, कसैले होइन झन् बर्बाद हुने भयो भनिरहेछन्। तपाईँले केही चासो त राख्नु भएको होला।
होइन, अब होइन, मलाई चासो राख्ने ठाउँमा मलाई प्रहरीको मान्छेहरूले पनि आएर के छ भनेर सोधेको छैन, सांसदहरूले पनि ल यसो छलफल गरौँ भनेको छैनन्, नभए चाहिँ मैले आफै इन्ट्रेस्ट दिने भन्दा पनि मेरो शुभेच्छा चाहिँ यो नि राम्रो बनोस्, राम्रो यसरी बनोस् कि त्यो आइजी चाहिँ सही ढङ्गको मान्छे बन्ने बनोस्, त्यो चाहिँ नि भन्नुहोस् न अरू इन्स्टिट्युसन
भन्नुहोस्। जनताले पनि थाहा पाउनुको आइडिया हुँदैछ भन्ने चिज।
बनोस् र त्यो चाहिँ यस्तो चाहिँ राडारमा रहोस् कि त्यसले बदमासी गर्न सक्ने स्थिति नहोस्, त्यसलाई एकाउन्टेबल बनाइयोस्, त्यो लाभको पद भन्दा पनि त्यो डेलिभरीको पद बनोस्, त्यसले पोलिटिकल मास्टरहरूलाई चाहिँ गृह मन्त्रालय पनि मन्त्रीज्यू यो कुरो त यसमा त यो हो नि त कानुन पनि भन्ने हैसियत राख्ने मान्छे होस्। अब उसले चाहिँ हटाइदिउँ भनेपछि थुरथुर हुने खालको हुन्छ।
ए हजुर, नहटाउनु हजुर, मैले हजुरले गरेको के काम लगलग कामलाई
हजुरको के छ त्यो म गरिहाल्छु, हजुरको कहाँ कसलाई काम पुऱ्याउनु पर्छ, कसलाई प्रमोसन गर्नुपर्छ म गर्छु भन्ने खालको मानसिकताले हुँदैन।
हुँदैन। भनेपछि पुलिसलाई राजनीति हस्तक्षेपबाट चाहिँ पुरै बाहिर राख्ने गरी चाहिँ कानुन चाहिँ आउनु पर्यो होइन?
त्यो पुलिसलाई मात्र त्यसरी बनाउनु तपाईँको 25 to 30% यहाँको सुशासनको समस्याहरू समाधान हुन्छ।
पुलिसलाई स्वतन्त्र बनाइदिने हो भने
ऊ असुरक्षित छ, स्वतन्त्र भने मन परी होइन, उसलाई चाहिँ कानुन बमोजिम चल्ने बनाउनु पर्यो। तर को मान्छे आइजी हुन्छ भन्ने कुरो उसले चाहिँ डिक्टेट गर्ने ठाउँमा राख्नु भएन नि।
गृह मन्त्रालयको प्रतिछाया नक्सालमा हुनु भएन, त्यसो भनौँ होइन, नक्सालको हेडक्वार्टरमा भन्दैछु मैले, त्यहाँ पुलिसको हेडक्वार्टर भरे
गृह मन्त्रालय पनि के हो, गृहमन्त्री नै त्यो आदेश लिएर गर्ने ठाउँमा भएपछि के हुन्छ? गृह मन्त्रालयभन्दा माथिका मान्छेले यसो गर भनेपछि हस् हजुर भन्ने गृहमन्त्री भन्ने ठाउँमा गृहमन्त्री भएपछि के हुन्छ?
प्रधानमन्त्रीकै प्रतिछाया भन्नु भएन होइन त? पुलिसलाई
प्रधानमन्त्री मात्रै होला नि, यहाँ के के छ के के छ।
अख्तियार छ।
त्यसले गर्दाखेरि अब यसमा नजाउँ, यसमा चाहिँ तपाईँले अब यो धेरै कुरा अब हामी कसरी अगाडि बढ्ने भन्ने सवालमा जाउँ। समस्याहरू छन्, जटिल छन् र हामी चाहिँ एउटा कलेक्टिभ डिजेनेरेसन, सामूहिक अधपतनतिर चाहिँ हाम्रो समाज छ।
अब यो पुनर्नियुक्ति, राष्ट्र सेवकहरूलाई पुनर्नियुक्तिको विषयले पनि अहिले ठुलै विवाद छ, यसमा तपाईँको धारणा के छ? यो 2 वर्ष राख्दाखेरि पुरै मुख्य सचिवको नेतृत्वमा अस्ति चाहिँ नि सिंहदरबारमा घेराबन्दी, लबिङ, दौडधुप भएको दृश्यहरू देखियो।
होइन, यस यस यस
अनि कर्मचारीहरूले चाहिँ केही दिन यसो रेस्ट गर्नुपर्छ कि पर्दैन होला?
त्यो बिल्कुल, किनभने त्यो कस्तो भयो भने तपाईँको त्यो सहसचिव भएपछि त्यसले राजनीतिक मास्टरहरूको सेवा गर्न थाल्यो। किनभने भोलि म चाहिँ एउटा नियुक्तिमा जानुपर्छ भनेपछि त्यसले त्यो ढङ्गको चाहिँ हुनुहुन्न भन्ने कुरो चाहिँ मलाई ठिकै लाग्छ, लजिकल लाग्छ। किन उसले 30-35 वर्षको सेवा दौरानमा मुलुकको लागि गर्ने काम त त्यहीँ गऱ्यो भने,
उसको योग्यता क्षमता देखिसक्यो,
त्यही गऱ्यो भने उसलाई फेरि अर्को जिम्मेवारी किन चाहियो? राज्यले चाहे भने हेर्नुहोस् है, जस्तो इन्डियामा चाहिँ तपाईँको रिटायर भएका डिजीहरू, सचिवहरू, गभर्नर हुन्छ नि, त्यसको योग्यता त राज्यले त हेर्छ, लिन्छ, राज्यलाई त राम्रो मान्छे चाहियो नि, तर ऊ आफै लबिङ गरेर म गर्नु मै हुँ योग्य भनेर अनि त्यो आफ्नो पोलिटिकल मास्टरलाई ठिक सहसचिव हुन थालेपछि अब उसले सेवा सुरु गर्यो।
राज्यले चाहे दिने। हेर्छ।
त्यसले गर्दा यसमा चाहिँ यो नयाँ ढङ्गको सोच अलिकति उहाँले ल्याउनु भएको कुरोलाई मैले त पोजिटिभली लिएको छु।
अब म एउटा
किनभने कोही पनि व्यक्तिको इन्ट्रेस्ट, व्यक्तिको खुसी, व्यक्तिको नियुक्ति यो मुलुकको इन्ट्रेस्टभन्दा माथि हुँदैन। त्यसलाई कोही व्यक्ति रुसाओस्, कोही खुसाओस्, कोही मुख्य सचिव रिसाओस् भन्ने कुरो होइन।
मुलुकको हित मुख्य कुरा हो नि त होइन।
मुलुक प्रायोरिटी हो, मुलुकको हित प्रायोरिटी हो, यहाँको पब्लिक प्रायोरिटी हो, यहाँको जनता प्रायोरिटी हो।
अब मलाई एउटा चिज चाहिँ तपाईँलाई म अन्तिम अन्तिममा आउँदैछु, यो प्रशासकहरूले राजनीतिज्ञलाई र्याइँ र्याइँ घुमाउँछन् कि राजनीतिज्ञहरूले चाहिँ प्रशासकलाई घुमाउँछन् हाम्रो मुलुकमा? यो अन्तर सम्बन्ध अलिकति खोलिदिनुहोस् न।
अब यो दुईवटा छ हेर्नुहोस् है। एक थरी चाहिँ कस्तो छ भनेपछि अब घाग पोलिटिसियनहरूले चाहिँ आफ्नो अनुसार चलाउन खोज्छन्।
ए घाग पोलिटिसियनहरूले
त्यो बार बार मन्त्री भइरहेछन्, हेरिरहेछन्, रात बिहान कहाँ के कसो बुझेकाहरूले चाहिँ यो यस्तो भनेर बुझ्छ उसले।
अँ अँ अँ
तर बुझेर फेरि सही ढङ्गले चलाइदियो हुन्थ्यो नि, त उसले आफ्नो इन्ट्रेस्ट मात्रै हेर्छ उसले।
अँ अच्छा,
तर जो चाहिँ तपाईँको जो नयाँ आएको मन्त्री छ भने त्यो सचिव र सहसचिवले 3 दिन 4 दिनसम्म पावर पोइन्ट गरेर हेर्नुहोस् मन्त्रीज्यू यसो यहाँ चाहिँ गऱ्यो भने अख्तियारले हानिदिन्छ, यहाँ सम्पत्ति शुद्धिकरण, यहाँ यस्तो तपाईँको पोलिटिक्स खत्तम हुन्छ, यो हुन्छ त्यो हुन्छ भने थरथर बनाइछ नि।
नयाँ पोलिटिसियनहरू छन्।
हो सचिवज्यू ल है मलाई भन्नु पऱ्यो, गाइड गर्नु पऱ्यो,
ए मन्त्री चाहिँ अनि सचिवसँग गुरुमन्त्री नहुन्छन्।
ल है त्यो गर्नु पऱ्यो भन्ने ढङ्गले अनि ऊ चाहिँ थुरथुर भएपछि त्यहाँबाट ल सचिव सचिव के गर्ने भनेर चाहिँ त्यसले गर्दा पोलिटिक्स गर्ने मान्छे पहिला अध्ययन गरे हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो, उसले बुझिनु, राज्य संयन्त्र बुझ्नु पऱ्यो नि।
हो, बुझ्नु पर्यो।
नबुझेको मान्छे कसैको आफन्त, कसैको चाकरी, कसैको नजिक, कुनै नेताको चाहिँ नि कोटरीभित्र भएको कारणले भएर आउँछ, अनि त्यस्ता मान्छेले कहाँ डेलिभर गर्छ।
नबुझ्नुको परिणाम माधव नेपाल हुन्छ है त।
अब मैले त्यसरी हेर्नुहोस्, व्यक्तिगत रूपमा मलाई नजोड्नुहोस् होइन, उहाँप्रति मेरो सम्मानै छ, तर जुन ढङ्गले इस्युहरू बाहिर आएको छ त्यसमा उहाँले कसरी चाहिँ त्यो त्यसरी जानुभयो, कसरी त्यस्तो निर्णय गर्नु भन्ने कुरोमा म पनि सरप्राइज छु।
होइन, पूर्व प्रधानमन्त्री भएकाले मैले यो कुरालाई दृश्य प्रवेश मात्रै गराएको। तर यति चाहिँ हो, कतिपय धेरै जस्तो अवस्थामा प्रशासकहरू राजनीतिज्ञमाथि हाबी भएका छन् होइन त,
त 22 वर्ष दुवै छ, किनभने उसले व्यक्तिगत जब इन्ट्रेस्ट हेर्न थाल्छ नि, मुलुकको इन्ट्रेस्ट हेर्नु कोही कसैमाथि हाबी हुनु जरुरी छैन, मिलेर काम गर्ने हो नि, आफ्नो आफ्नो जिम्मेवारी सही ढङ्गले गरेर डेलिभरी दिने ठाउँमा भयो भने त भयो।
छ नि त्यो कुरा होइन। जरुरी छ। अब मलाई भनिदिनुहोस् अन्तिममा तपाईँसँग आएमा, अब गर्ने के के त,
अब हेर्नुहोस्, अब ठ्याक्कै कस्तो भयो भने तपाईँको अब यो अलि लामो लाग्छ, तपाईँले छोटो समय भन्नुभयो।
छोटोमा भनिदिनुहोस्।
सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामीले इन्स्टिट्युसनहरूलाई चाहिँ फङ्सनेबल बनाउनु पऱ्यो। त्यसलाई स्वायत्त म भन्दिनँ, तर कानुन सङ्गत ढङ्गले इन्स्टिट्युसनले आफै पारदर्शी जिम्मेवारी पूर्ण ढङ्गले आफै फङ्सन गर्ने बनाउनु पर्यो।
पारदर्शी
त्यहाँ कुनै व्यक्ति आओस् जाओस्, कुनै मन्त्री आओस् नरहोस्, तर जनताको काम सही ढङ्गले भएको हुनुपर्छ, महँगी नियन्त्रण सही ढङ्गले भएकै हुनुपर्छ, त्यहाँ भएका बिचौलियाहरूको चाहिँ चलखेल बन्द भएकै हुनुपर्छ, यहाँ विषादीदेखि दुनियाँ चाहिँ जनताले खाइरहेछन् त्यसमा भएकै हुनुपर्छ, औषधिमा भएका घोटालाहरू चाहिँ नक्कली औषधिहरू जुन व्यापक छन्, तपाईँको एउटा 5 mg को चाहिँ नि के अरे तपाईँको एन्टिबायोटिकमा 3 mg को चाहिँ भित्र चाहिँ नि एन्टिबायोटिक हालेर बेचिरहेछ, त्यो रोकिनु पऱ्यो।
हजुर मतलब
कुनै मन्त्री होस् कि नरहोस् त्यो हुने ठाउँमा जानु पऱ्यो। त्यसको लागि इन्स्टिट्युसनलाई बलियो बनाइदिनुहोस्। तपाईँले इन्स्टिट्युसन बलियो भयो भने पोलिटिक्सले त पोलिसी बनाउने, पोलिसी गाइड गर्ने, त्यो कार्यान्वयन गर्ने त इन्स्टिट्युसन हो नि। त्यसलाई चाहिँ डिफर्म बनाएर आफ्ना चाहिँ लङ्गडाहरू
पुलिसले पुलिसको काम गर्नु पर्यो, सशस्त्रले सशस्त्रले काम गर्नु पर्यो,
नो नो, ओडाले ओडाको काम गर्नु पऱ्यो, मेयरले मेयरको काम गर्नु पऱ्यो, तलको सिडिओले सिडिओको काम गर्नु पऱ्यो,
ओडाको काम गर्नु पर्यो, सिडिओले सिडिओको काम गर्नु पर्यो, कृषिका हाकिमले कृषिको हाकिम काम गर्नु पर्यो।
माथिका मालिकहरूलाई खुसी बनाएर आफ्नो चाहिँ दुनो सोझ्याउने ढङ्गको मानसिकता त्यो संस्कृतिको विकास गरेर।
तरकारीमा विषादी छ कि छैन भन्ने कुरा प्रधानमन्त्रीको चासो होइन, त्यो चाहिँ कालीमाटी तरकारी तथा बजारको चाहिँ नि
अनि त्यो मन्त्रीको पनि चासो होइन, त्यो मन्त्री कानुन छ, कानुनसँग कानुन कार्यान्वयन गर्ने जुन निकाय छ त्यसले गर्नु पऱ्यो डे इन डे आउट। हेर्नुहोस् त आज, हेर्नुहोस् त जात्रा कोही कसैले छ त्यो किन त्यसले जिम्मेवारी लिँदैन भने किन छैन? अब ट्याक्स तिर, त्यो व्यापारीले ट्याक्स सही ढङ्गले तिरेको छ, ट्याक्स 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 लिने ट्याक्स अफिसरहरू इमान्दार छन्?
व्यापारीले ट्याक्स पनि तिर्नु पर्यो।
5 लाख तिर्नुपर्छ, किन 5 लाख तिर्नुहुन्छ तपाईँ, 2 लाख तिर्नुहोस्, यता चाहिँ नि 1.5 लाख दिनुहोस्।
मलाई 1 लाख जति दिनुहोस्, राज्यको 2 लाख चाहिँ घोप्लाबाजी, उसको 2 लाख उता जोगियो।
यस्तो यस्तो ढङ्गको कर्मचारी समेत, यस्तो ढङ्गको सोच, यस्तो ढङ्गको दृष्टिकोणले अनिखेर हामी कहाँ पुग्छौँ? त्यसले गर्दा आमूल परिवर्तनको जरुरी छ। त्यसमा सबैभन्दा ठुलो कुरो चाहिँ कमिटमेन्ट चाहियो, इमान्दारिता चाहियो, यो मुलुक मैले राजनीति गरेको यो मुलुकको लागि, मैले पद प्राप्त म मन्त्री प्रधानमन्त्री हुनुभन्दा पनि म यो मुलुकमा केही गर्नको लागि आएको ल्याउँ। यो त सोसल सर्भिस हो नि, यो कमाउने भाँडो होइन नि। राजनीति कमाइ खाने उद्योग धन्दा हो, यहाँ म सेवा दिन्छु भनेर आउने।
भन्ने आउनु पर्यो,
त्यो ढङ्गको सोचको विकास गर्नु पऱ्यो। पहिला राजनीति लिड ठाउँमा राजनीतिक सङ्घ लिनु पऱ्यो। राजनीति सही ढङ्गले लिएपछि अलिकति इन्स्टिट्युसनलाई सही ठाउँ। हामीले कानुन बनाएको छौँ, नियम बनाएको छौँ, विनियम बनाएको छौँ, सर्कुलर दुनियाँ छ, तर काम गर्दैन।
परिणाम छैन।
अनि कहाँ हो यो?
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसको लागि।
Thank you समय दिनु।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।